पर्छ। ओभरअल भन्नु पर्दाखेरि जहाँ जहाँ नेपाली काङ्ग्रेसको नेतृत्व छ र स्पेसली म मधेस प्रदेशको भएको हुनाले अहिले मधेसको कुरा गर्दाखेरि पार्टीले लगाएको नीति, वर्तमानको आवश्यकता, त्यसले गर्दाखेरि र कोअलिसनको गभर्मेन्टमा पनि एकदम राम्रो कोअर्डिनेसनले गर्दा यो बजेट आउन सकेको हो। धन्यवाद।
मधेस प्रदेशको हुनुहुन्छ, हजुरले मैथिली भाषा राम्रो बोल्नुहुन्छ हैन?
बोल्छु, मदर टङ नै हो नि त।
ल हो, ल अब हजुरले मैथिली भाषामा मैले सोधेका चारवटा प्रश्नको उत्तर दिनु होला भन्न अनुरोध गरेँ है त। अब हजुर नेपाली कांग्रेसको युवा नेत्री हुनुहुन्छ, मधेस प्रदेशबाट सशक्त रूपमा सामाजिक काममा सहभागी भइरहनु भएको छ। तपाईँले मधेसका महिलाहरूलाई चाहिँ सशक्तिकरण गर्न, महिलाहरू पीडित महिलाहरूलाई चाहिँ उत्थान गर्न, रोजगारी सिर्जना गर्न र नेपाली काङ्ग्रेसमा जोड्नको लागि के के गर्नुपर्छ, नेपाली काङ्ग्रेसले कस्तो भूमिका खेल्नुपर्छ र महिलाहरू कसरी जोड्नुपर्छ भन्ने कुरा आफ्नै भाषामा राखिदिन अनुरोध गरेँ।
हजुरको प्रश्न एकदम सान्दर्भिक छ र अब म यसलाई आफ्नो भाषामा भन्छु। धन्यवाद हमर भाषामे बाजे के लेल अवसर देली ओकरा लेल। मधेस के महिला अवसर न पाके पछाडि छै। पहिला कारण हमरा सबके ई बुझे के पड़त, हमर सबके बुझाइ की छै अयोग्य छै, पर अवसर विहीन भेला के कारण उ सब काम करे के न पा रहल छै। कुछ सामाजिक चुनौती है, कुछ सांस्कृतिक आ पारिवारिक चुनौती है, पर सबसे बड़का चुनौती कथी है कि अवसर से वंचित है। मधेस अवसर से वंचित है तो मधेस के महिला तो औरो सेकेंड में भेला के कारण अवसर से वंचित होना स्वाभाविक है। गगन थापा ऐसे पहले एक बेर अभी निर्णय कैले छथन या पार्टी सभापति पार्टी में छलफल हो रहा है कि नेपाली कांग्रेस एहि बेरिया कम्ती में स्थानीय चुनाव में मेयर के लेल 100टा सीट देतै, पार्टी के नीति ई एकटा भेलै। दोसर, अभी के महाधिवेशन में भी अहाँ देखब तो हर वर्ग तबका से चर्चित चेहरा के न ले आके कथी कहल छै मध्यम लेवल के चेहरा के लिए है महाधिवेशन प्रति विशेष महाधिवेशन में केंद्रीय सदस्य उहो एकटा अवसर के सृजना कलकै है। ई भेल अहाँके पार्टी के बात। अहाँ हमरा से प्रश्न रखली है कि मधेश के महिला पिछाड़ी छै, ओकरा रोजगारी या नेतृत्वदायी भूमिका में केना लबै। एकरा लेल सिर्फ आ सिर्फ परिवार काम कयला से न होतै, राज्य के नीति, पार्टी के नीति। हम एकटा बात कहे के चाहब, अहाँ सब कते बुझब। हम सब कहै छी मधेश के महिला राजनीति में कैला ना है, तऽ सबसे पहिले हमरा अहाँके एज ए केंद्रीय सदस्य हमरा न बाजे के मिलतै, तैयो हम की कहब कि कोई भी पार्टी की महिला के टिकट दै छै। हम सब कहै छी हम सब 33% महिला के टिकट देली है, 33% अवसर देली है। पर अहाँ सोचू जब एगो सांसद के हम सब टिकट दै छी तऽ ओकरा कहै छी तू केकरा धरबही समानुपातिक में राखी। उ की करै छै अहाँके सबसे पहिले कोन मेयर से हमरा 2000 वोट आयत ओकर घरवाली के नाम समानुपातिक में धऽ दै छै। उ की करै छै कोना के व्यक्ति से हमरा वोट के मदद होत ओकर बहिन के भतीजी के धऽ दै छै। कि राजनीति में रियल फील्ड में खटे वाला महिला के टिकट मिलै छै? राजनीति में रियल फील्ड में खटे वाला जुझारू के समानुपातिक में नाम अबै छै? ओहि लेल अगर हमरा सबके अवसर देवे के है, ले आबे के है, तऽ रियल में फील्ड में खटे वाला के टिकट देवे के पड़तै। ई न कि सांसद जितावेला, प्रदेश सांसद जितावेला आ मेयर जितावेला केकरो घरवाली के टिकट देवे पड़तै। एकटा ई सबसे बड़का बात भेलै। दोसर बात की भेलै, कहूँ न कहूँ हमरा अहाँके पारिवारिक स्तर पर पहिले से जे परिवर्तन भेल है ओकरा अंगीकार कऽ के अगाडि बढ़े के लेल मोर अवसर देवे के पड़तै, अर्थ से जोड़े के पड़तै। अर्थ है तो सब कुछ ठीक है, अर्थ न है तो सब कुछ व्यर्थ है। इतने कहब। धन्यवाद।
अब मेरो दोस्रो प्रश्न छ, हजुर जस्तो शिक्षित महिला, योग्य व्यक्ति, आफ्नै खुट्टामा उभिन सक्ने, आफ्नै व्यवसाय गरेर बस्न सक्ने तपाईँ शिक्षित महिला किन नेपाली काङ्ग्रेसको चार तारा झन्डा बोकेर हिँडिरहनु भएको छ? त्यसको मूल रस के हो? त्यहाँ के छ र तपाईँ दौडिरहनु भएको छ? प्रश्न पार्दिन हार्दिक गर्न गर्ने आफ्नै भाषामा।
पहिला की बुझू, एहि देशमे हमर अहाँके कोई जन्मै छै तऽ ओ एगो धर्ममे जनै छै। जनमते उ ओकरा लेभल लाग जाइ छै, ई झा है तऽ ई अधिकारी है तऽ ई खनाल है तऽ ई खान है तऽ ई दलित है।
आ जौन जात है ओहि हिसाब के हिन्दू है चाहे मुसलमान है जनमते बन जाइ छै। ओही लेखा जनमते ई कोन पार्टी के है, घर के विरासत से एकटा लेवल लाग जाइ छै। आ उहे विरासत से ग्रूमिंग होइत होइत जब लोग आगे बढ़ै छै तब बल्ल बुझै छै ई ठीक है कि बेठीक है। तऽ दूटा कारण, एकटा हमर पारिवारिक विरासत, आ जब हमसब कॉलेजमे पढ़े गेली राजनीति बुझली तब हमरा लागल कि वास्तवमे लोकतंत्रके लेल परिवर्तनके लेल अगर देशमे कोई पार्टी है तऽ ओ नेपाली कांग्रेस है। आ उहे चीज हमरा आकर्षण कयलक। ओहिसँ हम अपन विद्यार्थी काल से अभी तक नेपाली कांग्रेसमे लागल छी। आ नेपाली कांग्रेसके जे मूल मर्म है उ है जनताके लेल, सबके समेटके लेल। एकर अहाँ देखलू हमसब कहै छी जय नेपाल, हमसब कभी ना औरो पार्टी कहै छै कम के रे लाल सलाम, मधेशवादी कहै छै जय मधेश, पर ई कहै छै जय नेपाल। तऽ जे जय नेपाल के नारा लेतै उहे सबके अंगीकार करतै। ओहिके चलते हम नेपाली कांग्रेसमे छी। धन्यवाद।
अब त्यसपछि अब यो महिला मुक्तिको लागि, महिला सशक्तिकरणको लागि जसरी महिलाहरूलाई विवाहपछि दहेजको न्युमा धेरै यातना दिने, मृत्यु पनि वरण भइरहेको छ मधेस प्रदेशमा बेसरी अलि धेरै भएको छ। अब त्यसलाई तपाईँले निदान गर्नको लागि मधेस प्रदेश सरकारले कसरी काम गर्छ, तपाईँले कसरी काम गरिरहनु भएको छ, महिलाहरूको हिंसालाई कम गर्न मधेसमा अब नेपाली काङ्ग्रेसले कस्तो भूमिका खेल्नुपर्छ बताइदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद। वास्तवमे ई एकटा बहुत ज्यादा कुरीति है, महिला के ऊपर अन्याय है कि अहाँके शादी करेला दहेज देवे पड़तै। लोग कहै छै शिक्षा के चलते ना, जितना शिक्षित परिवार में जाए तो लड़का के रेट और बेसी लगाए, डॉक्टर के ई रेट तऽ इंजीनियर के ई रेट तऽ नेपाल सरकार के कर्मचारी है तऽ ई रेट। ई बहुत बड़का कुरीति है, मधेश के अभिशाप है। आ महिला के लेल तऽ मत पूछू, दोसरो दर्जा से भी कोई और दर्जा होतै तऽ उ बना दै छै दहेज के कारण। एकरा लेल सिर्फ पारिवारिक आ कथी कहै छै सांस्कृतिक चेतना से न होतै, राज्य के निर्मम बने के पड़तै। कभी कभी फोर्स इम्प्लीमेंटेशन होइ छै, सब कुछ रेगुलर इम्प्लीमेंटेशन के तहत न लगै छै, फोर्स इम्प्लीमेंटेशन होइ छै। जौन शादी में शादी के सरकार कहै छै 50,000 भन्दा बढी खर्च गर्न नपाइने, यतिवटा भन्दा बढी जन्ती लग्न नपाइने, बाल विवाह हुन नपाइने, पर ओहि सारा शादी में अहाँके स्थानीय सरकार के उपस्थिति रहै छै, कथी कहै छै नीति निर्माणकर्ता जे पॉलिसी के इम्प्लीमेंट करै छै उहे भोज खाइ जाइ छै, पर ओहिमे ओ देखैत रहै छै पर मौन रहै छै। तऽ राज्य के निर्मम वर्ग के फोर्स इम्प्लीमेंटेशन लगतै एकटा। दोसर बेटी के जब तक पेरेंटल प्रॉपर्टी के में सरकार जे कहले है कि हिस्सा है वो हिस्सा रियल में न देतै, आर्थिक रूप से महिला संपन्न न होतै, तब तक अहाँके दाइजो न हटतै। तऽ एकरा लेल परिवार के जोरे भी हम बार बार कहम राज्य के निर्मम वे में एहि कानून के लागू करे के पड़तै। धन्यवाद।
अब हजुरलाई एउटा अन्तिम प्रश्न जो चाहिँ तपाईँलाई म भन्न चाहन्छु कि नेपाली काङ्ग्रेसको केन्द्रीय अनुसन्धानमा हजुर हुँदाखेरि हजुरको भूमिका के हो र त्यो महिलाहरू जति मधेसका महिलाहरू हुनुहुन्छ, झन्डै 60% महिलाहरू चाहिँ त्यो मतदान गर्ने योग्य हुनुहुन्छ मधेस प्रदेशबाट, उहाँहरूलाई नेपाली काङ्ग्रेसमा जोड्नलाई कस्तो नीति तपाईँले तयार गर्दै हुनुहुन्छ, कसरी महिलालाई जोड्दै हुनुहुन्छ भन्ने कुरा आफ्नो भाषामा प्रश्न पार्दैन हार्दिक अनुरोध गर्छु।
नीति तथा अनुसन्धान में हम सदस्य छी आ एगो विषयगत समिति के संयोजक भी छी। उ विषयगत समिति केहन है, जैसे कथी कहै छै एनजीओ सबके, सीबीओ सबके, विभिन्न संघ संस्था सबके कोऑर्डिनेशन आ वैदेशिक फंड के संबंध में जना के हम संयोजक भी छी। ओकरा अलावा अपने जे कहलियै मधेश के लोग के, मधेश के महिला के नेपाली कांग्रेस में हम सब केना जोड़ब। नेपाली कांग्रेस पार्टी कुछ स्लोगन लेके आयल रहे चुनाव से पहले, कुछ विषय लेके आयल रहे चुनाव से पहले। जैसे एगो विषय लेके आयल रहे 12 लाख व्यक्तिलाई रोजगारी दिने। ई सब चीज कागज में न होके व्यवहारिक रूप में जनता माझ ओहि लेखा नेपाली कांग्रेस प्रति महिला प्रति के जौन विशेष बात है ओकरा खाली एगो कथी कहै छै कागज में न रह के जब तक हमसब रियल मतदाता, रियल समाज जकरा कहै छै ग्रास रूट लेवल में न जबै तब तक मतदाता के न रिझा सकै छी। दोसर बात, नेपाली कांग्रेस में महिला सबके जोड़े के लेल हमरा सबके की करे के पड़तै या जोड़ल भी छै, अभी जे 33% है ओकरा हमरा सबके जनसंख्या के आधार पर 50-50 करे के पड़तै और 50-50 के कंपलसरी करबै, ओकरा अवसर मिलतै, ओ आगे अतै तऽ नेपाली कांग्रेस के नीति से ही महिला आकर्षित होतै। अभी अन्य पार्टी के नीति उ न है कि अहाँ आकर्षण देबै, पहिला पार्टी के नीति, हमर सबके ग्रास रूट लेवल में काम, आ सबसे पहिला बात आर्थिक नीति उदार, महिला के रोजगारी के बात पार्टी करते तो पार्टी में अवश्य महिला जुड़तै। धन्यवाद।
सबसे पहले तो हम कहै छी कि अन्जु झा जी के नमस्कार।
नमस्कार।
हाँ, रख लीजिए, रख लीजिए बबलू भाई, भोला जी रख लीजिए। भोला जी अपना बात रख लीजिए और सभ्य और भव्य भाषा में अपना बात रख लीजिए। भोला जी माइक ऑन कर लीजिए। भोला जी सुनिरहेछु भन्छ।
ए अन्जु झा जी के कहली नमस्कार।
जय नेपाल।
जय नेपाल। तऽ अन्जु झा जी के कहे के मतलब हमर घर औरैया पड़लै, वार्ड नंबर 2, ईशनाथ नगरपालिका।
जय नेपाल, नमस्कार। जी कहू।
तऽ हमरा अपने तऽ न चिन्हैत होबै, लेकिन हम अपने के बहुत बढ़िया से चिन्है छी।
जी कहल जाओ।
न ऐसे ही अहाँ सबके गप सप सुनैत रहली है तऽ ओहिसँ हम देखली, तऽ एहिसँ हम ज्वाइन भेली है।
हस्, धन्यवाद।
धन्यवाद एकरा लेल।
ओके, ल त्यसपछि कल्पनाजी माइक अन गर्नु होला, आफ्नो जिज्ञासा राख्नु होला।
तऽ एसे और सब बहुत देखिले, मतलब राकेश जी के भी मतलब बहुत पोस्ट देखिले फेसबुक में, अपने सबन के भी देखिले। ओकरा बाद में संपर्क करे ला चाहिले, लेकिन संपर्क न हो पावल है उतना। हमरो घर
हो हम अहाँके नंबर दे देब, बाद में अपने हमरा से फोन में बात कर सकै छी।
एगो हम फोन कैले रही, एगो नंबर मिले रहले तऽ फोन कैले रहली एगो नंबर पर, तऽ उ कहैत है कि हम ओमे के समर्थक बारी अन्जु झा जी के, कि बात न हो पाई कह के दूसरा नंबर देम, ऐसे वैसे ये कह के फोन काट देल।
इनबक्स कर लीजिए।
तऽ खैर अपने के घर ओलंग पिपरा टोला, हमर घर कोनो खासे दूर न है कह के ओ सारा चीज देखै छी, आबै छी जाइ छी, ओ सारा चीज देखै छी। हमन नेपाली कांग्रेस पार्टी बारे बहुत जमाना से बाबा दादा पूरा नेपाली कांग्रेस पूरा देखै छी, आज भी बारी हमनी नेपाली कांग्रेस।
धन्यवाद। हमर फेसबुक आईडी अन्जु झा है, अन्जु झा समर्थक दोसर लोग चलबै छै, अहाँ ओहिमे हमरा से बात कर सकै छी अन्जु झा पर बात।
हाँ, तऽ उ तऽ हम तऽ फॉलो कैले बारी, तऽ उ तऽ हम फॉलो कैले बारी, फॉलो कैले बारी।
ओके, धन्यवाद। ओके, धन्यवाद। साथी अभी हो गल, अभी दूसरा आदमी को बात कर लीजिए। ओके,
ल ल न।
ल अब मैले पनि अब कति मिलाएँ। ल वर्षाजी हजुर केही जिज्ञासा भए राख्नु होला, अनि त्यसपछि कल्पना म्याम केही छ भने आफ्नो माइक अन गरेर राखिहाल्नु है, फेरि गइहाल्नुहुन्छ।
दिदी जय नेपाल। म चाहिँ सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1 बाह्रबिसे नगरपालिकाबाट। दिदीले धेरै राम्रो सान्दर्भिक कुराहरू गर्नुभयो होइन। के अरे महिलाहरूलाई चाहिँ अलिकति भन्नुभयो नि त, पहिला पहिला हामीलाई राजनीतिकमा छिर्दाखेरि चाहिँ एकदम गाह्रो थियो होइन। त्यो मैले पनि भोगेको हो दिदी। हामीलाई राजनीतिकमा आउँदाखेरि चाहिँ महिलाहरूलाई एकदम के अरे असहाय नै थियो क्या। राजनीति के केटी मान्छेले नि गर्ने हो, राजनीति थत हुँदैन, त्यो छोरी मान्छे त बिग्रेको हुन्छ, त्यसले गर्नु हुँदैन, अघि बढ्नु हुँदैन भन्ने त्यस्तो के अरे समाजको त्यस्तो दृष्टिकोणले गर्दाखेरि पनि हामी होइन एक हुनुपर्छ, महिला अघि बढ्नुपर्छ भनेर हामी जस्तो तपाईँ जस्तो होइन दिदी हजुर जस्तो हामी जस्तो महिलाहरू निडर भएर लागि पर्यौँ। यसरी पनि अझै पनि महिलाहरू लागि पर्नुपर्छ। र अर्को कुरा दिदीले चाहिँ आफ्नो ठाउँमा महिलाहरूलाई अघि बढाउनको लागि चाहिँ के कस्तो हौसलाहरू प्रदान गरिरहनु भएको छ त्यो विषयमा पनि अलिक खुल्ला गरिदिनुहोस् होइन।
खुल्ला गरिदिनुहोस्। अझै पनि अघि बढ्नुहोस् दिदी, मैले हजुरलाई सोध्न केही पनि चाहेन। अरू कुनै प्रश्न छ कि म आउँ उहाँको उसमा?
सत्य चाहिँ हुनु पर्यो है, सत्यवादी हुनु पर्यो, सत्यवादी हुनु
हजुरले उहाँको सम्बोधन गर्नु ल, अनि म पालै सबैलाई साथीहरूलाई पालै पालो दिन्छु।
ए कल्पनाजी धन्यवाद। सिन्धुपाल्चोक मेरो एसएलसी पनि त्यही जिल्लाबाट हो, मैले त्यही चौतारा कृष्णमावि चौताराबाट 10 क्लास पढे हो।
पर्यो। आशयमै मर्छ, त्यसले करोडौँ अर्बौँ कमाओस् होइन, त्यो आशयमै मर्छ।
हेर्नुहोस्, यो महिलालाई गाह्रो छ। महिलालाई गाह्रो हुनु सबभन्दा प्रथम कारण महिलामा नेतृत्व छ भनेर ट्रस्ट गर्न नसक्नु।
त्यही भएर मैले लोभ लालच मलाई लाग्दैन।
दोस्रो कारण तपाईँसँग अर्थव्यवस्था कमजोर हुनु र राजनीतिमा अर्थव्यवस्थाले अर्थले ठुलो महत्त्व राख्छ।
मतलब के भने अब यो मन्दिर समाएपछि मर्ने बेलासम्म त्यो मन्दिरकै यादगारी भयो।
तपाईँ कतै हिँड्दा 4वटा कार्यकर्तालाई लिएर चिया खुवाउन सक्नुहुन्न, फ्यामिलीको जिम्मेवारीलाई म्यानेज गरेर बिहान बेलुका दैलोमा चौतारोमा चिया खाने पसलमा पुग्न सक्नुहुन्न भने लिडरसिप तपाईँसँग छ भनेर पत्याउँदैन।
मेरो टब त्यसैमा बस्यो कि पूजा गर्ने टबै बस्यो उजारो भएपछि। उजारो भएपछि मेरो मन्दिरसम्म जाम भयो। अनि मैले दायाँ बायाँ सोधिनँ, मन्दिरबाट निस्केपछि चिया खाने यही कोठामा छु।
अर्को कारण जनतालाई जिल्ला प्रशासनमा काम हुन्छ, मालपोतमा काम हुन्छ, अन्य अन्य ठाउँमा काम हुन्छ, त्यो बेला चाहिँ हामी जाँदैनौँ।
अनि पछि एउटाले आउँछ चिया भन्छ, अर्कोले आउँछ चिया भन्छ, अनि त्यहाँ कोही मान्छे आउँछ 500 दिन्छ, कोही आउँछ 200 भेटिहाल्छ।
सबभन्दा कमी चाहिँ महिलाको ब्युरोक्रेसीसँग लेस कनेक्सन हो क्या। त्यसले गर्दा गाउँमा पञ्चायती हुन्छ, मधेसमा त झन् दिनौँ झैझगडाहरू हुन्छ।
वर्षको 2-400 पैसा त्यसरी झरिहाल्छ, महिनाको 2-3 हजार त आइरहेछ।
अनि मलाई के लाग्छ, नम्बर 1 तपाईँ सेल्फ डिपेन्डेन्ट हुनुपर्छ, तपाईँको ब्युरोक्रेसीमा पकड हुनुपर्छ, तपाईँले बिहान बेलुका पनि समय म्यानेज गर्नुपर्छ।
अनि अहिले बोजू त फर्स्ट भनिकन आउँछ, स्याउला भन्छ,
भात पनि मै पकाउने, बच्चा पनि म स्कुल पठाउने, सबै घर जिम्मेवारी गरेर फुर्सदको समयमा राजनीति गर्छु भनेपछि हुँदैन।
त्यसरी अब यो भनेको मन्दिर भनेको सबैले
तपाईँ राजनीति गर्नुहुन्छ भने त्यसलाई 100% समय दिनुपर्छ। यी कारणले गर्दा पनि महिला पछाडि हुन्।
धर्मशाला भनेको जोगी भिखारी माग्ने जम्मै त्यहाँ आउने।
मधेसमा त झन् यी कुराहरूको च्यालेन्ज छ, तर त्यही च्यालेन्जबाट हामी आइरहेछौँ। मधेस प्रदेशमा नेपाली काङ्ग्रेसले दुईटा महिलालाई टिकट दिएको थियो मेयर उम्मेदवारमा, एउटा म पनि थिएँ।
धर्मशाला धर्मशाला धर्म
त्यो जिम्मेवारी लिन सक्नुपर्छ, काम गर्दै जाउँ, हामी सफल हुन्छौँ। पहिलाभन्दा धेरै चेन्ज पनि भएको छ।
अनि सुरबाट
हस्, thank you.
ए दिदी, के अरे हजुर चौतारा कृष्ण माविबाट?
हो, मैले 10 क्लास त्यहीँ पढेँ
ए ल दिदी, मेरो पनि मैले पनि त्यतै पढ्या हो, मेरो माइती चाहिँ त्यता हो क्या, चौतारा फेरि यहीँको।
अन्जु दिदी, जय नेपाल दर्शन। दिदी, मैले हजुरलाई चिनेँ कि हजुर ठाकुरा होस्टेलमा बस्नुहुन्थ्यो है?
हो, मैले कलेज चाहिँ त्यहाँ पढेँ, Inter bachelor.
हो। अनि हजुरलाई चिनेर म यहाँ आएको हो क्या, बोलेँ त्यो बाहिरदेखि। अनि सोध्नु त मलाई केही छैन, कस्तो खुसी लाग्यो कि। म पनि हजुर होस्टेल बस्दा म नि होस्टेलमै बस्थेँ कि।
हस् ल, धन्यवाद हजुरलाई।
एकदम खुसी लाग्यो मलाई पनि, जोडौँला हामी अर्को उसमा फेसबुक।
ल हजुरले पनि कल्पनाजी, हजुरले हजुरको सुन्दर अनुहार देखाइदिनु भयो, उहाँ त राम्रोसँग चिन्नुहुन्थ्यो होला।
हुन्छ हुन्छ दिदी, हवस्। म अहिले यहाँ रातको कति बज्यो भने 12 बज्न लाग्यो, अस्ट्रेलिया छु कि दिदी, अनि बेडमा छु अब।
ए अनि मनी त अस्ट्रेलियाबाटै त हो नि कार्यक्रम सञ्चालन गरिरहेको।
म दिदीसँग जोड्छु, जोडिन्छु है दिदी।
हस् ल, अहिले
हस्।
अन्जु झा,
मनी अस्ट्रेलियाबाटै कार्यक्रम सञ्चालन गरिरहेको अन्जुजी।
ए
ल अब अनिल सर हजुरको पालि आयो।
हस् दिदी।
हस् अनिल सर।
दिदी जय। हजुर हजुर, दिदी जय नेपाल। अब प्रश्नहरू त छैनन्, तर महिला नेत्रीहरू त्यसमाथि पनि मधेसमा बिस्तारै अब धेरै कम हुँदै गएको देखिया छ। अब दिदी जस्तै रौतहट जिल्ला, म पनि पर्सा जिल्लामा हाम्रो केही जग्गाहरू थियो, म ठाकुरमा पढे हो दिदी। हामीले हाम्रो बेलाको तपाईँको अहिले कार्यवाहक मेयर हुनुहुन्छ, जो हाम्रो बेलाको नेता हामीले नेवी सङ्घबाट जिताएको इम्तियाज आलम। अब पछिल्लो क्रममा त्यही त अलिकति नीति नेतृत्व सबै कुराले गर्दाखेरि हामी पछाडि परिरहेछौँ। तर अब एउटा छुट्टै आशा भरोसा र विश्वास पनि पलाइरहेको छ। गगन दाईको जुन यो तपाईँको विशेष महाधिवेशन पनि आएको छ, हजुर त झन् नीति अब यसमा अनुसन्धान प्रतिष्ठानको सदस्य पनि हुनुहुन्छ। अब तराईमा फेरि अब हाम्रो एउटा विशेष गरी अब दाई सरलाईबाट त्यसरी हार्नु भनेको एउटा अहिले आश्चर्यजनक, सबैजना हामी आश्चर्य छौँ। तर मधेसलाई फेरि अब हाम्रो त्यो नेपाली काङ्ग्रेसको पहिलाको पकड बनाउनको लागि चाहिँ के छ दिदी हजुरसँग नयाँ कार्ययोजना त्यस्तो के छ दिदी? मधेसमा हुन त मधेस रुष्ट भइसकेको छ, हामीले देखेका छौँ अहिले पछिल्लो क्रममा। यो अब अरू पार्टीको कुरा नगरौँ होइन, जस अहिले मधेस रुष्ट छ, यो बेलामा चाहिँ हामीले मधेसलाई फेरि हाम्रो गढ बनाउनको लागि के गर्न सकिन्छ दिदी? यति हो, धन्यवाद, जय नेपाल।
म पनि ठाकुराबाट नै इन्टर ब्याचलर गरे हो र इम्तियाजी हामीभन्दा सायद एक ब्याच सिनियर हुनुहुन्थ्यो। एनिवे, मधेसबाट हाम्रो पार्टी सभापति हार्नु अथवा मधेस क्लिन स्विप हुनु, जस्तो मधेसमा 32वटा सिट छ, हामी गर्व गर्दै
लाइन गाडी मात्रै पैसा छ, कमाइ
जय नेपाल, जय नेपाल, सबजनालाई जय नेपाल है।
जय नेपाल। हामीले के भन्दैछौँ भने 31वटा सिट नेपाली काङ्ग्रेसले हार्यो, एउटा सिट जित्यो। तर म के भन्छु भने हामीले 32वटै सिट हारेका छौँ। कसरी हारेका छौँ भनेपछि नेपाली काङ्ग्रेस त पक्कै जित्या हो, मेरै क्षेत्रमा जित्या हो, हामी 24 घन्टा खटेकै हो। तर त्यो चाहिँ अलिकता हुन्छ नि, अफ्ताब आलमजीको पारिवारिक लिगासी, धार्मिक र त्यो सांस्कृतिक एउटा पक्षको बाहुल्यता, त्यसले गर्दा जित्या हो। तर ठ्याक्कै त्यहाँ कांग्रेस र कम्युनिस्ट मात्रै भनेको भए चाहिँ सायद अलिक गाह्रो हुन्थ्यो। त्यसले गर्दा मलाई के लाग्छ, कांग्रेस 32वटै मधेसबाट क्लिन स्विप भएको हो, जहाँबाट काङ्ग्रेसको उत्थान भएको थियो। रौतहट जिल्लाको बर्गिनियाबाट किसान आन्दोलनबाट काङ्ग्रेसको भनौँ न सुरुवात भएको ठाउँ हो। मधेस मौन छ। मधेसले काङ्ग्रेसलाई सधैँ अवसर दियो, पुराना पार्टीहरूलाई पनि दियो, तर यसपालि मधेसमा काङ्ग्रेस मात्रै होइन सबै पार्टी हार्नुको कारण एउटा जुन वेभ थियो नि, बालेन वेभ, त्यसले हो। बालेनले के गर्यो भने म मधेसी हुँ र उसले एउटा चाहिँ मधेसको छोरा प्रधानमन्त्री, राज्यबाट सधैँ शोषित मधेसले मेरो गाउँले मेरो छोरा प्रधानमन्त्री बन्दैछ भनेपछि उसले सब कुरा बिर्स्यो। काङ्ग्रेसको लगानी, अरू पार्टी जे जे होस् उसले सबै बिर्स्यो। दोस्रो कुरा अर्को पार्टीले के गर्न सक्यो भने मधेसवादीहरूलाई मधेसले भोट दिएको थियो, राजेन्द्र महतो, उपेन्द्र यादव जस्ता नेतृत्वहरू सत्तामा पुगेर पनि मधेसको लागि केही गर्न नसकेको हुनाले उनीहरूलाई पनि रिजेक्ट गरिदियो। तेस्रो तपाईँको के भयो भने चरम असन्तुष्टि भयो के सबैबाट। बालेन को हो, के हो, काठमाडौँमा के गर्यो, उसले जब जनकपुरमा गएर भाषण गर्यो हम मधेसिया छौडा छी, त्यसले पुरै माहौल नै तपाईँको चेन्ज गरिदियो। र अर्को उसले के भन्यो भनेपछि म सङ्घीयता बलियो बनाउँछु, तपाईँलाई अधिकार माग्नलाई काठमाडौँ आउनु पर्दैन, म चाहिँ बलगढ फेडरलिजमको उसले कुरा गर्यो। र यसले गर्दाखेरि चरम असन्तुष्टि युवा वर्गले कहिले पनि हाम्रा पुर्खाहरूले या हाम्रा बुवा बाजेले कसरी गणतन्त्र ल्याए, राजालाई कसरी फाले, माघ 19 पछि के भयो, त्यो कहिले पनि देखेन बुझेन। हामी हाम्रा बच्चाहरूलाई के गर्छौँ भने 5 केजीको ब्यागलाई हामी बोक्छौँ, गएर बसमा चढाउँछौँ अथवा बाइकमा बसाएर लगेर बोर्डिङ पढाउँछौँ, राम्रो टिफिन दिन्छौँ, आफ्नो हैसियतभन्दा बढेका सबै कुरा गर्दाखेरि बच्चाले रियालिटी के हो, यथार्थ के हो केही बुझ्न सकेन। उसले एकैचोटि यो भएन त्यो भएन। र अर्को चाहिँ जसरी बिजुलीको लागि हामी स्विच बाल्छौँ र बल्ब बल्छ नि, उसले त्यो किसिमको परिवर्तन खोज्यो। र त्यो कसले दिन सक्छ भनेपछि अहिलेको पार्टीले दिन सक्छ, बालेनले दिन सक्छ भन्ने उसलाई फिल भयो। किनभने बालेनले कामभन्दा पनि स्टन्ट बढी गर्न सक्यो, त्यसले गर्दाखेरि मधेसमा क्लिन स्विप भएको हो। तर अहिले आएर केही हदसम्म यो सरकारको कार्यहरूलाई बुझ्दैछ र मलाई लाग्छ हामीले परिवर्तनको संवाहक अब हामी कसरी हुन सक्छौँ र हाम्रा जुन के भन्छ एजेन्डा छ त्यो एजेन्डा ग्रासरुटसम्म कसरी बुझाउन सक्छौँ र अहिलेको विशेष महाधिवेशनबाट आएको जुन नेतृत्व छ त्यो नेतृत्वले कसरी अल्पसङ्ख्यक लोकप्रिय युवाहरूलाई स्थान दिन सक्छ, नयाँ युवाहरूलाई महिलाहरूलाई स्पेस दिन सक्छ र परिवर्तनको झझल्को दिने जुन प्रयास हामीबाट हुँदैछ फेरि परिवर्तन हुन्छ। त्यति धेरै छैन, किनभने हाम्रो 6742वटा जुन वाडा छ त्यो वाडामा सङ्गठन छ, व्यक्ति छोडेर गएको होइन, सर्टेन असन्तुष्टिले गर्दा केही छिनको लागि दिशा भ्रमित भएको हो। त्यसलाई सबैलाई हामीले पुनः जोड्नुपर्छ र मधेस पुनः काङ्ग्रेसको लागि के भन्छ उर्वर हुन सक्छ। Thank you.
अब त्यसपछि म पालो दिन चाहे मिन सर, हजुरको पालि आयो, माइक अन गर्नुहोला, आफ्नो जिज्ञासा राख्नुहोला। त्यसपछि हरिलक्ष्मी सर है, पाले पालो।
जय नेपाल अन्जु म्याडम, म चाहिँ हाल अहिले दक्षिण कोरियाबाट। यो खास चाहिँ काङ्ग्रेस भनेको नेपालभरिमा नै सबभन्दा बढी बाहुल्यता भएको भनेको हाम्रो एउटा त्यो मधेस प्रदेश नै थियो। त्यहाँ चाहिँ हामी अब के भन्छ एकदम नराम्रो तरिकाले हार्यौँ। अब काङ्ग्रेसको पुनर्जागरणको लागि तपाईँहरूले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ त्यो विषयमा भनिदिनु होला, यति मात्रै सोधेँ।
हेर्नुहोस्, राजनीतिमा पराजय र जय हुने नै हो के, त्यति धेरै निराश हुनु पर्दैन। यसले चाहिँ हामी कहाँ गडबड थियौँ, कसरी ठिक हुनुपर्छ, कसरी सचिनुपर्छ, हाम्रा अहमहरू, हाम्रा जुन के भन्छ एउटा तुष्टिहरू थियो नि, मै हुँ भनेर जनतालाई हामीले वास्ता नगर्ने, त्यो कुराबाट हामीले यो एउटा लर्निङको रूपमा लिएर पुनः प्रो पिपल हुनुपर्छ। र अहिले नयाँ नेतृत्वले त्यो कुरा बुझिसक्यो। नयाँ नेतृत्वले बुझिसकेर विशेष महाधिवेशनपछि चुनावमा पनि तपाईँले टिकट वितरणको प्रक्रियालाई हेर्नुभयो भने ओल्डलाई कति प्रतिशत दियो त्यो नम्बर मैले यहाँ भन्नुपर्ने छैन, तपाईँहरू सबैलाई थाहा छ। हामी अहिले प्रतिपक्षमा छौँ, हामी विलिनमा छैनौँ। र अब पुनः जागरणको लागि के गर्नुपर्छ भनेपछि तपाईँ हेर्दै हुनुहुन्छ काङ्ग्रेसको योभन्दा पहिला पनि तपाईँको नीति तथा अनुसन्धान विभाग या समिति थियो, कतिको एक्टिभ थियो। अहिले तपाईँ पार्टीको वेबसाइटमा जानुहोस्, पार्टीको कार्यालयमा जानुहोस्, दिनहुँ ग्रिन टीको श्रृङ्खला चलिरहेछ। भोलि कुन विषयमा के हुँदैछ त्यसमा आज छलफल हुँदैछ। सांसदज्यूहरू पार्लियामेन्टमा मात्रै नभएर आएर भोलिको विषयको लागि आज बजेट यदि प्रस्तुत, भोलि बजेट प्रस्तुत हुन्छ भने आज त्यसको बारेमा छलफल हुन्छ र बजेट प्रस्तुत हुने बित्तिकै पुनः आएर छलफल गरेर भोलिपल्ट गएर के बोल्ने हो बारेमा पनि हाम्रा सांसदहरूलाई के भन्छ ग्रोनअप गरिँदैछ। एउटा त्यो कुरा भयो। हामी अहिले विभिन्न रूपमा क्रियाशील अदावधिको रूपले होस्, नयाँ क्रियाशील युवालाई वितरण गर्ने भनेर होस्, हामी किन काम गर्यौँ, हार्यौँ, हारको समीक्षा गर्नलाई होस्, असन्तुष्टलाई जोड्नलाई होस्, यति धेरै काम गरिरहेको छ। यति धेरै आत्म आलोचना पश्चात के भन्छ समीक्षा गर्दै अगाडि बढ्नको लागि हामी कसरी फेरि बलियो हुनेमा पुनः काम गर्दैछ। र म पूर्ण विश्वस्त छु आउने स्थानीय चुनावमा यो नेतृत्वले के गर्न सक्यो भन्ने कुरा देखाउँछ। र हामी एउटा के सोच्नुपर्छ, कहिलेकाहीँ वेभ आउँछ, वेभ भयो भनेको कतै स्थिर हुँदैन के, जसरी आउँछ त्यसरी फ्लो भएर जान्छ। त्यसले गर्दा धेरै आत्तिनु पनि पर्दैन र हामी नै धेरै छौँ भने मात्तिनु पनि पर्दैन। यति राखेँ मैले।
अब आदरणीय हाम्रो नेत्री अन्जु झाजीलाई मेरो एउटा प्रश्न छ। मधेस प्रदेशका चाहिँ जति पनि दलित समुदाय छ, जस्तो चमार, हरिजन, राम, दुसाद, पासवान, डोम, मुसहर, खाप्चे, हलखोर, धोबी, यी सबै समुदायहरूलाई नेपाली काङ्ग्रेसले कसरी समेट्छ त आउँदो स्थानीय सरकारको चुनावमा र उहाँहरूलाई नेपाली काङ्ग्रेस सङ्गठनमा कसरी समेट्ने नीति लिएको छ, कसरी उहाँहरूलाई चाहिँ आउँदो चुनावमा उम्मेदवार खडा गर्छ भन्ने कुरा प्रश्न पार्दै अगाडि बढ्दिन हाजिर हुनु पर्यो।
राज्यको नीति र पार्टीको नीति भन्नुहुन्छ भने एउटा त स्थानीय तहको वार्ड लेभलमा अनिवार्य एउटा सदस्यको व्यवस्थापन गरिएको छ, तर त्यो भनेको त्यो रिप्रेजेन्टेसन भनेको फ्रुटफुल हो कि होइन, अर्थपूर्ण हो कि होइन, त्यो विषयमा म जान चाहन्न। तर नेपाली काङ्ग्रेसले कसरी मधेसको 16% दलितहरूलाई समेट्न सक्छ, 16% दलितको लागि मैले के गर्न सक्छु भनेर आभास दिन सक्छ, त्यसमा पार्टीले काम गरिरहेको छ। र त्यसको लागि तपाईँ हेर्नुभयो भने नीति तथा अनुसन्धानमा पनि मधेसी दलितलाई संयोजकको रूपमा जिम्मेवारी दिएको छ र उहाँहरूले इन्क्लुजनको कुराहरूलाई कसरी ल्याउँदै हुनुहुन्छ र त्यसमा पार्टीले कसरी नीति बनाउने भनेर एउटा काम गर्दैछ। एउटा अर्को जिल्ला लेभल, वार्ड लेभलदेखि नै अनिवार्य सबैको प्रतिनिधित्व हुने गरी ल्याउनुपर्छ भन्ने कुरामा पनि पार्टी कटिबद्ध छ। र अहिलेको अवस्थामा नयाँ पार्टीहरूले के स्पेस दिए भनेर हामी यहाँ बहस गर्न जरुरी छैन, तर नेपाली काङ्ग्रेसले के स्पेस दियो त्यो बुझाउन जरुरी छ। र हामी चाहिँ उनीहरूको सबभन्दा पहिला मधेसमा छुवाछुतको त्यति विघ्न दलितसँग छैन, तर उनीहरू भूमिहीन छन्, बेरोजगार छन्, उनीहरूसँग के भन्छ लाइभलीहुडको लागि केही पनि छैन, विपदका जिल्लाहरूमा बसेका छन्, नदी किनारमा छन्, ल्यान्डलेस भएको हुनाले जहाँ ऐलानी जग्गा पायो भनेपछि सबभन्दा पहिला उनीहरूलाई बाँस र गाँसको कुरा चाहिँ पार्टीले कसरी आफ्नो कार्यक्रममा ल्याएर त्यो हामी नै दिन सक्छौँ भन्ने सुनिश्चित गराउनुपर्छ अनि त्यसको भोट चाहिँ हामी एट्र्याक्ट गर्न सक्छौँ।
अब त्यसपछि मेरो दोस्रो प्रश्न छ, जसरी तपाईँले दलितको लागि नेपाली काङ्ग्रेसको नीति कुरा गर्नुभयो, मधेस प्रदेशमा पिछडिएका वर्गहरू छन् जस्तै नुनिया, केकट, मल्लाह, बिन्द, लाहोर, कराह, तेली समुदाय हुनुहुन्छ, त्यसलाई आउने चुनावमा कसरी समेट्छ यो पनि पुरा प्रश्न पार्दिन हार्दिक अनुरोध गरेँ।
हेलो, मेरो पालो होइन त सर?
पालो आउँछ साथीहरू। ल प्रश्न पारिदिनु।
हजुरले भनेको मध्ये 3-4 वटा थर फेरि दलित कम्युनिटीकै थियो कि एउटा थर अदर ब्याकवर्ड कास्टको थियो र तेली समुदाय हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ त्यही समुदायबाट, र तेली समुदाय तपाईँको अदर ब्याकवर्ड कास्टमा परे पनि मधेसको अर्थव्यवस्थाको संवाहक कास्ट हो, व्यापारी कास्ट हो र उनीहरू अर्थले एकदमै के भन्छ मजबुत कास्ट हो। जातीय संरचनाको आधारमा मात्रै तेली भयो, बनिया भयो, हलुवाई भयो, त्यसलाई हामी अदर ब्याकवर्ड कास्टमा भन्छौँ, तर अर्थमा चाहिँ बाहुन छेत्री भन्दा पनि धेरै अगाडि छ। यो एउटा मधेसको कुरा बुझ्न जरुरी छ। र अघि भन्नुभएका थरहरू जुन चाहिँ दलित छन्, अदर ब्याकवर्ड कास्ट छन्, त्यसलाई चाहिँ हामीले राज्य सँगसँगै पार्टीको मेन स्ट्रिममा कसरी ल्याउने त्यसमा कार्य गर्नको लागि यही नीति तथा अनुसन्धानबाट जुन छलफल भइरहेछ, प्रत्येक विषयका डिबेट भइरहेछ, त्यसबाट एउटा पार्टीले पक्कै नीति ल्याउनेछ भन्ने विश्वस्त छु, किनभने हामी पनि त्यसमा काम गरिरहेका छौँ।
ल अब हरि सर तपाईँ राख्नु होला र राख्नुहोस्।
हेलो। हस् हजुर, जय नेपाल दिजु। मेरो चाहिँ एउटा प्रश्न के छ भने हाम्रो नेपाली काङ्ग्रेसमा हुन त म पनि अब लगभग लगभग 15 वर्ष जस्तो भयो लागि परे काङ्ग्रेसमा। पहिला आमा काङ्ग्रेस भएको कारणले, आमा वडा सदस्य जित्यो भएको कारणले काङ्ग्रेसमा लागि परे। तपाईँको यस के हो भने अब युवाहरूलाई चाहिँ चान्स दिनु पऱ्यो। अब यो आउने स्थानीय चुनावमा तपाईँको यो 40 वर्षभन्दा मुनिको यो शिक्षित जुन +2 क्लियर हुन्छ नि, त्यस्तो युवाहरूलाई चाहिँ अलिकति टिकटको लागि चाहिँ व्यवस्था गर्नको लागि चाहिँ माथि केन्द्रसम्म हजुरहरूले पहल गरिदिनु पर्ने भन्नु मात्रै खोजेको हो। म ललितपुरबाट, ललितपुर तरुण दलको जिल्ला सदस्य हजुर।
अहिले पार्टीले नीति नै ल्याएको छ। अहिले पार्टीले अबको नयाँ क्रियाशीलमा 35 वर्षभन्दा मुनिकोलाई क्रियाशील वितरण, जतिले पनि म नेपाली काङ्ग्रेसको क्रियाशील हुन चाहन्छु 35 वर्ष मुनिकोलाई ओके गरेछ। एउटा प्रत्येक निर्वाचन क्षेत्रबाट कम्तीमा 3वटा 35 वर्ष मुनिकोलाई महाधिवेशन प्रतिनिधि बनाउने भनेको छ। र त्यस्तै अब आउने र तपाईँ अहिले संसदमा पनि हेर्दै हुनुहुन्छ निश्चल राई, बासना थापा सबैहरूलाई कसरी युथलाई र समानुपातिकमा पनि तपाईँले हेर्नुभयो भने महिला र युवाहरूलाई कसरी स्पेस दिइएको छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। यो अहिलेको नेतृत्व गगन थापाको नेतृत्वले यी कुराहरूमा विशेष ध्यान दिएको छ र यसको रिजल्ट अब अहिले विशेष महाधिवेशन भएर चुनाव भएको त अब हाम्रो 4 महिना प्लस भयो, त्यसले गर्दा तपाईँले एक वर्षमा परिवर्तित काङ्ग्रेस हेर्न सक्नुहुन्छ र यो सबै कुराहरू समेटिनेछ। Thank you.
धन्यवाद। ल अब प्रेम सर, प्रेम सर पछि मोहम्मद फिरोज सर है। प्रेम सर केही छ जिज्ञासा राख्नु होला।
हजुर, जय नेपाल दिदी। म पश्चिम नेपालको रुकुम पश्चिमदेखि कर्णाली प्रदेश प्रेम खड्का, नेपाल विद्यार्थी सङ्घको पूर्व विद्यालयको सभापति होइन। म के भन्न चाहन्छु भने जस्तो अब आउने दिनमा जस्तै हामी 15औं महाधिवेशनमा जस्तै हिजोको दिनमा गएको राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा चितवनमा गगन थापालाई अलिकति नमजाको विश्लेषण गरियो नि, त्यस्तो विश्लेषण हाम्रो पार्टीले नगरोस्। अब हाम्रो 15औं महाधिवेशनमा त सबैलाई बोलाइन्छ, त्यतिखेर बोलाउँदाखेरि हाम्रो पार्टीले अरूलाई अपमान नगरोस्। ओके।
मलाई लाग्छ त्यो संस्कारको कुरा हो र त्यो संस्कार नेपाली काङ्ग्रेसमा छ, त्यो सिकाउनु पर्छ होला जस्तो लाग्दैन। जुन कुरा त्यहाँ गरियो र त्यसपछि उहाँहरूले रियलाइज गरेर जुन मैले यस्तो बोल्नु हुँदैन भनेर आत्मअनुभूति गर्नुभयो, आजसम्म तपाईँले हेर्नुहोला जस्तो सुकै परिस्थितिमा पनि संयम शान्त हाम्रो पूर्व सभापतिज्यूलाई हातपात हुँदाखेरि पनि र त्यो दिनसम्म पनि होइन उनीहरूले मनको आवेग निकाले गरे, कहिले पनि आएर उहाँले असन्तुष्टि पोख्नु भएन। उदार छ कि नेपाली काङ्ग्रेस, सबलाई समेटेर जाने काङ्ग्रेस छ। म पूर्ण विश्वस्त छु पार्टीले कुनै व्हिप जारी नै गर्नु पर्दैन, तर पनि यस्तो व्यवहार हाम्रा कार्यकर्ता हाम्रा नेताले गर्दैनन्। हस्, thank you.
हस्। ल मोहम्मद फिरोज सर हजुरको पालि आयो। फिरोज सर माइक अन गर्नु होला।
मैडम नमस्कार। हम आए के जिला के बारी औरैया के बाजू में बैरिया राजपुर नगर पालिका वार्ड नंबर 9। कहे के मतलब हमी त 3-4 साल से तिलक दहेज मुक्त अभियान में जुड़ल बारी, कोनो सुनवाई नहीं के लो तनी अपने लोग आवाज बजे उठाओ संसद में। हमनी कितना दिन से मेहनत करे तारी, वीडियो सीडियो बनाते, कई जगह सभा भी कैली, कोनो फायदा नहीं के अपना जिला में। तो वह कहेला चाहे तारी, अपने के कहे तारी।
हस् फिरोज जी, हाम्रै क्षेत्रको हुनुहुँदो रहेछ, धन्यवाद, खुसी लाग्यो। अपने के यी बात त्यही भन्दैछु, अपने के यी बात पार्टी के केन्द्रीय कार्य समिति में नीति तथा अनुसन्धान में इहो आवाज पर एगो समिति बना के महिला हिंसा अंतर्गत ई बात त हैते है, लेकिन एहि पर एगो आवाज हमर सबके कोनो सांसद जाके बोलतन सदन में, एकरा लेल हम आग्रह करब।
आफ्नै आफ्नै भाषामा बताइदिनु हुन अनुरोध गरेँ, आफ्नै भाषामा बताइदिनु होला।
हस्, धन्यवाद।
फिरोज सर।
Thank you.
हस्, धन्यवाद।
हमनी यही में लागल बारी बहुत दिन से, एकरा में तकलीफ बा से हमनी जिला के बारी हमर मंत्री जाले, सांसद जाले, सब जाले, कोनो आवाज उठावल है संसद में।
ल काजी सर।
इस सब चीज को उठावे के चाहे कि गरीब दलित के जो है ना बहुत परेशानी होल शादी ब्याह करला में, जानते बारी अपने भी। आ जिला में रहल हूँ, हमनी के गाँव में अपने गली चार दफा देखलो बारी, नमस्कार नमस्कार सब कुछ करले बारी। हैं, ये सब बात तो हम देखले तो बारी, कर फेस करले बारी, ऐसी बात नहीं कि नहीं। तो वैसे हम कहली तो मैडम आयल बा,
अपने के ई बात पार्टी में रखल जतै ताकि संसद में ई बात उठे।
मैडम के फेसबुक पे भी हम लाइक करीले, फिर शेयर करीले, कमेंट भी करीले, सब कुछ करीले, ऐसे बात नहीं कि आज से ना, 5-7 साल से हम देखे तारी। हमनी वही पार्टी से जुड़ल बा, आज से नहीं, हमनी हो वही पार्टी से जुड़ल बा, आज से ना।
एक बेर आके ऑफिस में बैठे,
हमर चाचा रहे शेख शफीक मुली साहब बैरिया के, चिन्हत हुआ हमारा। जब से हमनी के बचपन से नहीं फॉलो करे तारी, लेकिन हमनी के कोनो चीज़ के फायदा नहीं।
एक बेर आयल जाओ गौर ऑफिस में आयल जाओ, ओहिए बैठ के बात करब अपने के एहि विषय पर अच्छा से। आयल जाओ गौर ऑफिस में।
हम घरे नहीं थे, हम अभी बाहर में बारी, बाहर से हम काम करते रहे अभी।
ए अच्छा, ठीक है, तो एक बेर फेसबुक के मैसेंजर में आऊ ना त लंबा छलफल करब। अभी तो बहुत कम समय है अभी के।
ल ल ल ल, धन्यवाद।
ल काजी सर, हजुरको अब हजुरको कुरा राख्नु होला। ल काजी सरले राख्नु भएन भने म दिपेन्द्र सरबाट। दिपेन्द्र सर, हजुर भर्खर आउनु भएको छ, हजुरले कुरा बुझिहाल्नु भएको छ। हाम्रो आदरणीय नेता हुनुहुन्छ, मधेस प्रदेशबाट केन्द्रीय सदस्य, अनुसन्धान प्रतिष्ठानका सदस्य हुनुहुन्छ। केही जिज्ञासा भए राख्नु होला दिपेन्द्र सर।
हजुर म्याम नमस्कार। म दिपेन्द्र श्रेष्ठ हो म्याम। म चाहिँ यता कास्की जिल्ला रूपा गाउँपालिकाबाट हो। हजुर, कास्की जिल्ला रूपा गाउँपालिकाबाट हो। र हाम्रो अलिकति मलाई के लाग्छ भने म्याम, हाम्रो अलिकति युनिटी कम हो कि। अब लिडरसिपमा त हाम्रो अब लिडरहरू हुनुहुन्छ होइन, जस्तो 50-52 सालतिर बरु कास्की जिल्लामा त्यति बेला चौतारामा भाषण हुन्थ्यो, हाम्रो यज्ञ दाईहरू, तारानाथ राणाबहादुर दाईहरू आउनुहुन्थ्यो, सबैलाई मोटिभेट गर्नुहुन्थ्यो कि। अहिले त साथीहरूमा एक आपसमा चिनजान पनि कम। अब अस्ति एकजना आउनुभएको थियो नि सर हाम्रो चाहिँ दार्चुलाबाट, मलाई चाहिँ त्यो अलिकति खर्को लागिरहेको म्याम, जस्तो लिपुलेकतिरको कुरा के, अब त्यो चाहिँ ब्यास नगरपालिकामा पर्छ अरे, वार्ड नम्बर 4 मा पर्छ अरे, फेरि यो चाहिँ इन्डियाको कसरी भयो, यो त नेपालीकै हुनुपर्ने होइन र। मैले उहाँै वडा अध्यक्ष आउनुभएको थियो अस्ति, उहाँसँग सोध्नलाई मैले मौकै पाइनँ, माथि आउनु पाइनँ। अलिकति अब यो हामीले थोरै हाम्रो युनिटी कम भएको हो म्याम। जस्तो अब मलाई लाग्छ अहिले सरले भन्नु, हाम्रो एकजना सरले भन्दै हुनुहुन्थ्यो अब युवा वर्गलाई अगाडि ल्याऊँ भनेर, युवा वर्ग त मेरो विचारमा लाग्छ अटोमेटिक अगाडि आउने हो कि, खुबी भएको युवा वर्गहरू अटोमेटिक अगाडि आउने होला, उहाँहरूले केही गरेर नै अगाडि आउने हो। यतिको अगाडि ल्याएर त युवा वर्ग भनेर मात्रै हुन्न, चाहिने त हामीलाई अनुभव नै चाहिएको हो। जस्तै अब म्यामहरू हुनुहुन्छ, त्यसले गर्दा यो हामी बिचमा नै अलिकति युनिटी कसरी ल्याउने होला कि। जस्तो अहिलेका ठिटामिटा युवा वर्ग त देखिहाल्यो नि, अहिलेको यो हाम्रो रासोपामा सानो एउटा कमेन्ट गर्न हुन्न, बाबा के के हो के के हो लेखेर मोबाइलभरि केही भन्नै हुन्न कि उनीहरूलाई, त्यो जो एउटा तिनीहरूको जेसुकै भयो भने युनिटी चाहिँ रहेछ कि। र मलाई पनि लाग्छ म्याम, अब हामी बिचमा यो जहाँसुकै नेपालभरिको हाम्रो नेपाली कांग्रेस एक हुने किसिमको एउटा युनिटी हुने खालको यो यसको लागि के गर्न सकिएला, मैले म्यामबाट थोरै जिज्ञासा चाहेँ म्याम।
पार्टीगत युनिटी त पार्टीको जुन हाम्रो एजेन्डा हुन्छ, पार्टीको जुन नेतृत्वले दिन्छ नि, तपाईँलाई एट्र्याक्ट गर्छ। र पार्टीप्रति जब हामी समर्पित हुन्छौँ अनि एकअर्का कमी कमजोरीलाई पनि एकअर्कालाई फिडब्याक दिँदै युनाइट हुन्छौँ। र हामी भित्रै पार्टीभित्रै वितृष्णा भयो भने हामी एकअर्काप्रति समर्पित हुँदैनौँ र यस्तै गुटसुटको कुरा हुन्छ। मलाई लाग्छ नयाँ नेतृत्वले चाँडै जुन युनाइट गर्ने प्रक्रियालाई सुरु गरेको छ, हामी सबै एक ढिकाबद्ध हुन्छौँ। त्यसपछि जुन पार्टीको भनाइ छ, पार्टीको एजेन्डा छ, त्यसले पनि हामीलाई युनाइट गर्छ। अर्को जुन हजुरले कुरा गर्नुभयो, बाँकी एकदम युनाइट छ, तर युनाइट भएर के गरिरहेछ? प्रतिशोधको राजनीति गरिरहेछ। हामी प्रतिशोधको राजनीतिमा नेपाली कांग्रेसले विश्वास गर्दैन। राम्रो कुरालाई पनि राम्रो उहाँहरूलाई भन्दा पनि कमेन्ट गर्नुहुन्छ, यो कुरा सरकारको ठिक छैन, बेठिक कुरालाई भन्दा पनि उहाँहरूले 35 वर्ष के गर्यो भनेर छाडा कुरा गर्नुहुन्छ। 35 वर्षले नराम्रो गर्यो भने तपाईँ के राम्रो गर्दै हुनुहुन्छ, त्यो छैन। त्यसले गर्दाखेरि ती तुच्छ कमेन्ट, ती युनिटीमाथि नगएर हामी हाम्रो पार्टी कहाँ कमजोर छ, हामीले हामीमा के सुधार गर्न सक्नुपर्छ, हामी के बेस्ट दिन सक्छौँ, त्यसैले हामीलाई युनाइट गर्छ, त्यसैले हामीलाई जनताप्रतिको विश्वास जगाउँछ। र पुरानो नेतृत्वको कुरा जे भयो भयो, नयाँ नेतृत्वले जुन आभास गराउँदैछ परिवर्तनको, त्यसले चाहिँ हामीलाई लाग्छ। अर्को कुरा तपाईँले लिपुलेख र अन्य कुरा गर्नुभएको थियो, त्यो पार्ट मलाई लाग्छ यो बहसमा भन्दा पनि हामीले त उठाउँदैछौँ, त्यो पार्ट दुई देश बिचको हो, परराष्ट्र सम्बन्धको हो। हामी सबैलाई थाहा छ लिपुलेख नेपालको हो। हामी सानो छौँ भन्दैमा कसैले हेप्न पाउँछ, कसैले यो जग्गा के गर्न पाउँछ भन्ने हुँदैन। दुईटा ठुलो देशको बिचमा हामी सम्बन्ध सानो छौँ भन्दैमा हामीलाई हेप्न चाहिँ पाउँदैन। मलाई लाग्छ यो हाम्रो वर्तमान सरकारले यसको बारेमा केही न केही जसरी भनिसक्नु भएको छ, उहाँहरूले कूटनीतिक नोट पठाउनु भएको छ, त्यो विषयमा छलफल हुँदैछ र एउटा टिम पनि गठन भएको छ, त्यो हिसाबले अगाडि बढ्ला। मलाई पूर्ण विश्वास छ गभर्मेन्टले आफ्नो मेरो हो भन्ने कुरा चाहिँ छोड्दैन र आउने भविष्यमा चाँडै हामी लिपुलेख नेपालको हो र त्यो जुन नक्सामा चुच्चे बनाइएको छ त्यो यथार्थमा पनि हुन्छ भन्ने आशा गरौँ। हस्, thank you.
हस्, अब एकजना हाम्रो अब्दुल सर हुनुहुन्छ। अब्दुल सर, आफ्नो जिज्ञासा राख्न अनुरोध गरेँ। अब्दुल सर, माइक अन गर्नु होला। अब हामीसँग थोरै समय छ, अन्तिम अन्तिम भइसकेको छ। ल, उहाँले प्रश्न जिज्ञासा राख्नु सर। ल,
हजुर, जय नेपाल।
जय नेपाल, राख्नु होला आफ्नो जिज्ञासा।
यो म चाहिँ भर्खर जोइन भएको हुन चाहिँ होइन, मेरो चाहिँ यो नीति तथा अनुसन्धान प्रतिष्ठानको सदस्य हुनुहुँदो रहेछ उहाँ। हजुरलाई म चाहिँ के प्रश्न राख्छु भने यो नीति त अब काङ्ग्रेसको नीति पहिल्यैदेखिकै राम्रै छ र अनुसन्धानको विषयमा के कसो भइरहेछ, अनुसन्धान भने कस्तो किसिमको नयाँ अनुसन्धान गर्ने हो कि कस्तो हो, यसको बारेमा अलिकति जानकारी पाउन। यो चाहिँ म प्रतिष्ठानको बारेमा सुनेको हो, नीति तथा अनुसन्धान प्रतिष्ठानले काम चाहिँ के गर्छ?
कन्फ्युज हुनुभएछ।
होइन, म त भर्खर जोइन भएको के।
हस् हस् हस्, धन्यवाद।
नीति तथा अनुसन्धानमा काङ्ग्रेसको नीति बनाइरह होइन के, वर्तमान अवस्थामा के कुरा छ जसलाई ल्याएर काङ्ग्रेसको नीतिमा राख्नुपर्छ, के समस्या छन्, के इस्यु छ, के एजेन्डा छ जुन छ नि, त्यसमा आएर छलफल हुन्छ। फ्युचरलाई सोचेर कुनै विषयमा छलफल हुन्छ र त्यो छलफल गहन हुन्छ। पहिल्यैदेखि नीति तथा अनुसन्धान थियो, तर यसरी सब थीमेटिक कमिटी बनेर काम चाहिँ भएको थिएन। अहिले नीति तथा अनुसन्धानभित्र 25-35वटा सब कमिटीहरू छ र सबै सब कमिटीले काम गर्दैछ। जस्तो कुनै सब कमिटीले तपाईँले महिलाको इस्यु हेर्दैछ, कुनैले इन्क्लुजनको कुरा हेर्दैछ, कसैले चाइल्ड लेबरको कुरा हेर्दैछ, माइग्रेसनको कुरा हेर्दैछ। त्यसमा के भइरहेछ, के अवस्था छ, त्यसलाई ल्याएर पार्टीभित्र छलफल गर्ने, पार्टीको नीति त्यसमा के हुन सक्छ त्यसको लागि रियल कुराको अनुसन्धान गरेर ल्याएर प्रेजेन्टेसन गर्ने, छलफल गर्ने, डिबेट गराउने, त्यो काम चाहिँ गर्दैछ यो ग्रिन टेबलको श्रृङ्खला माध्यमबाट। अहिले त्यो भइरहेछ र त्यसको लक्ष्य पनि पार्टीभित्र नीतिमा ल्याउनलाई।
त्यसरी यसमा थप मेरो प्रश्न छ। हिजो मैले पार्टी सभापतिको चाहिँ स्टेटमेन्ट हेरेको थिएँ, यो स्कुलहरूबाट चाहिँ स्कुल अथवा अन्य संस्था अन्य ठाउँहरूमा चाहिँ दलीयकरण हुनु हुँदैन, राजनीतिकरण हुनु हुँदैन भन्ने उहाँ छ। हाम्रो नीति नेपाली काङ्ग्रेसको नीतिमा चाहिँ यस्तै हो कि उहाँले अहिले भन्नुभएको हो कि यो नीति पहिलादेखि छ र अब पछि अहिले चाहिँ हामी राजसभाको अहिले दुई तिहाई लगभग सरकार छ, पछि नीति चाहिँ के बन्छ, कर्मचारी ट्रेड युनियन रहने नरहने, हाम्रो सरकार यदि आयो भने नीतिमा के हुन्छ? यो नीति चाहिँ अब अहिले राजसभाले फलो गरेको जस्तै खालको हुन्छ कि चाहिँ नीति परिवर्तन भएर फेरि चाहिँ हाम्रो चाहिँ यो नेपाल विद्यार्थी सङ्घ लगायत कर्मचारीको सङ्घ सङ्गठनहरू यो हुन्छ कि हुँदैन, नेपाली काङ्ग्रेसको नीति चेन्ज भएको हो कि कस्तो हुन्छ, यसको बारेमा जानकारी गराइदिनु होला।
काङ्ग्रेसले युनियनहरू खारिज गर्नुपर्छ भनेर भनेकै छैन।
अध्यादेश ल्याएर सरकारले खारिज गरेका कुराहरू भोलि राष्ट्रिय सभाबाट पास होला नहोला त्यो हेर्दै जाउँ, होइन, त्यो एउटा विषय छ। तर काङ्ग्रेसले जुन तपाईँले भन्नुभयो नि विद्यार्थी, ऊ काङ्ग्रेसले के भन्यो भने बिलो एजका बच्चाहरूलाई ल्याउनु हुँदैन, जुन चाहिँ के अरे भन्छ रासपामा सर्टेन पर्सेन्टेज बिलो एजका व्यक्तिहरूलाई मेम्बरसिप दिएको कुरा आयो, त्यसमा चाहिँ हुनु हुँदैन भन्या हो। तर एउटा एज भएको व्यक्ति, 18 प्लसको व्यक्तिले कुनै सङ्घमा लाग्छु, कुनै सङ्गठनमा लाग्छु, त्यो लाग्न पाउने उसको नागरिक हकको कुरा हो, अधिकारको कुरा हो। नेपालको संविधानले प्रिएम्बलमा नै सर्टेन कुराहरूको ग्यारेन्टी गरेको छ र कुनै पनि अधिकारको लागि सङ्गठित हुनु नराम्रो होइन। ट्रेड युनियन कर्मचारीको लागि, विद्यार्थी आफ्नो राइटको लागि विद्यार्थी सङ्गठन गठन गर्नु यो नराम्रो कुरा होइन। काङ्ग्रेस यसलाई के भन्छ खारिज गर्नुपर्छ भन्ने मागमा पनि छैन र भोलि परिवर्तित सरकार हामी लिडरसिपमा आयो भने काङ्ग्रेसको जुन एजेन्डा थियो त्यो रहनेछ। उसले अरूलाई फलो गर्ने होइन नि, आफूलाई आफ्नो फलोवर बनाउने हो, अरूको राम्रो कुरालाई पनि राम्रो छ भन्ने हो कि। यति राखेँ मैले। हस्, thank you.
अब हामी आज करिब करिब अन्तिम अन्तिममा आयौँ, कार्यक्रममा आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो।
मटुकुरा मानके उठाएको मटुकुरा मानके।
राख्नु त के छ हजुरको छिट्टो? केही छैन। ल अब हजुरलाई यो कार्यक्रम आज कस्तो लाग्यो सर्ट बाइट गरिदिन हार्दिक अनुरोध गरेर अब अर्को बसाइ फेरि गर्ने मेरो आशा छ, भरोसा छ। धन्यवाद, जय नेपाल।
मलाई बोलाइदिनु भयो। र सबभन्दा राम्रो पक्ष के हुन्छ भने कसले के प्रश्न गर्नुहुन्छ र के जिज्ञासा छ त्यो जान्न पाउँदा हामीले उहाँको एन्सर, हाम्रो उत्तरले उहाँ सन्तुष्ट हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ, तर त्यो जिज्ञासा जान्न पाउँदा यो लेभलको थट भइरहेछ भनेर हामीलाई नयाँ सोच्नलाई त्यो चाहिँ राम्रो हुन्छ र त्यो अवसर जुडाइदिनु भयो। र नेपाल बाहिर रहेका यी सबैजनासँग र नेपालभित्र रहेकासँग पनि यसरी गफ गर्ने अवसर जुडाइदिनु भयो। अब मञ्च लाएर भाषण गर्ने होइन, यस्तै डिजिटल प्लेटफर्मको माध्यमले हामी जोडिने हो। त्यसको लागि धन्यवाद र फेरि पुनः अर्को कुनै विषय लिएर आउनेछु र तपाईँले पक्कै बोलाउनुहुन्छ भन्ने आशा गर्दछु। सम्पूर्णलाई धन्यवाद। जय नेपाल, नमस्कार।
म्युटमा हुनुहुन्छ हजुर।
ल अब यस्तै भयो। अब फेरि हाम्रो चाहिँ आदरणीय सुधांशु कोइराला सर आउँदै हुनुहुन्छ। अब यसपछि म उहाँलाई जोड्ने कोसिस गर्दैछु। ल साथीहरू, कस्तो भयो अहिले कार्यक्रम? यसो आफ्नो आफ्नो सर्ट बाइट गर्नु सबै साथीहरूले।